अगाडि भगवानको अर्को सुन्दर लीला छ, दामोदर लीला। के लीला? दाम भनिन्छ डोरीलाई, उदर भनिन्छ भुँडीलाई। माता यशोदाले भगवानको भुँडीमा टनटनी डोरी बाँधिदिनु भयो अनि त्यही दिनदेखि भगवानको नाम दामोदर रह्यो। डोरी किन बाँध्नुभयो त भन्दा एक दिनको कुरा सुन्नु। माता यशोदा भगवानको लागि माखन बनाउँदै हुनुहुन्थ्यो, दही मन्थन दधी मन्थन गर्दै हुनुहुन्थ्यो। कति राम्रो कुरा छ यहाँ। भगवान टाढा हुनुहुन्थ्यो, सुन्नु, माता एक्लै बसेर मनले भगवानकै ती बाल लीलाहरू सम्झिरहनु भएको थियो, मुखले कृष्णकै लीलालाई गाइरहनु भएको थियो, अनि शरीरले कृष्णकै लागि माखन बनाउँदै हुनुहुन्थ्यो। मन पनि श्याम सुन्दरमा, तन पनि श्याम सुन्दरको सेवामा, अनि वचन पनि श्याम सुन्दरकै गानमा। जब मन वचन अनि कर्म एक भएर ईश्वरमा लाग्छ तब ईश्वर टाढा बस्नुहुन्न, आउनुहुन्छ। आउनुभयो छेउमा, आमा भोक लाग्यो। माता भन्नुहुन्छ पर्खिन बाबु, माखन बनिँदैछ। होइन होइन, मलाई भोक लागिहाल्यो, अहिले खाने। एकछिन त पर्खी, आधा घन्टा पर्खी, ना ना ना, मलाई भोक लाग्यो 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 लाग्यो, अहिले खुवाउनु। ठिक छ, हिँड, तँलाई म दुध खुवाउँछु। काखमा राखेर दुध पिलाउन थाल्नुभयो। दुध पिउँदै भगवान भन्नुहुन्छ, चुलामा दुध बसाउनु भएछ यता कि। अनि भगवानले मौका पाएर सोध्नुभयो, आमा, तपाईँलाई नि यो तपाईँको छोरो प्यारो कि त्यो चुलामा बसाएको दुध प्यारो? अरे कृष्ण के भनेको, त्यस्तो लाखौँ दुध व्यर्थ छ तेरो अगाडि, मलाई त तँ कति प्यारो प्यारो नि, पक्का हो नि हो, ढाँटेको होइन नि होइन। त्यति नै बेला दुध उम्लिएछ। माताले देखिन्, भगवानलाई भुइँमा राखिन्, दौडेर गइन्। भगवानलाई रिस उठ्यो, अघिसम्म त म प्यारो, अहिले दुध प्यारो। बाहिर गएर यत्रो डन्ठा टिपेर जति पनि मटकीमा माखन मिश्री भरेर राखेकी थिइन्, जमानाको पुरानो मटकीहरू थियो, समात्दै फुटाउँदै सारा फुटाएर आँगनभरि माखन मिश्री दही मही पुरा बर्बाद गरिदिनु। आएर हेर्छिन् यशोदा, राम राम राम, सब बर्बाद छन्। डन्ठा बोकी छिन्, आज यसलाई नकुटी हुँदैन। जब कुट्नको लागि अघि बढिन्, भगवान टाप, अघि अघि भगवान, पछि पछि यशोदा। आहा, सुखदेव भन्नुहुन्छ, हेर हेर परीक्षित, त्यो ब्रह्म जसलाई वेदले पनि गाएर गाउन सक्दैन, नेति नेति भन्छ, उपनिषदले पनि जसलाई गाएर गाउन सक्दैन, जुन ब्रह्मलाई योगीहरूले ध्यानमा गएर बुझ्न जान्न नसक्ने, त्यो आज ब्रह्म अघि अघि भाग्दैछ, पछि पछि यशोदा खेद्दैछिन्। सारा खेल प्रेमको हो। आहा, प्रेमको वशमा भएर प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए पर भक्त का मान न टलते देखा। आज भाग्नुभयो, धेरै भाग्नुभयो, अनि माता पुरा थाक्नुभयो, स्या स्या भयो। भगवान अलि पर हुनुहुन्छ, माता यता। आइज कृष्ण कुट्दिन। भगवान भन्नुहुन्छ हातमा लाठी बोकेर कुट्दिन भन्दा म पत्याउँछु? पहिले त्यो लाठी फ्याँक्नु, लु नि त फ्याँके आइज, अब म भाग्न सक्दिनँ, आइज आइज। कुट्नु हुँदैन नि? अह कुट्दिनँ, पक्का पक्का। अनि के गर्नुहुन्छ त? म तेरो पूजा गर्छु। भगवान खुसी। भगवानले बुझ्नु भएन यो पूजा कस्तो पूजा हो। आमाहरूको भाषा अलिक बुझिँदैन नि, आइज चिउरा खान भनेर दिनुहुन्छ चिउरा। खुसी, आहा आज त मेरो पूजा हुन्छ भन्दै जानुभएको, माताले च्याप्पै हात समात्नुभयो, हिँड घरमा तेरो पूजा गर्छु। लगेर पिट्न खोज्नु भएको थियो, दया लाग्यो, मन मानेन, तर सजाय नदिँदा पनि बडा छाडा हुन्छ भनेर डोरी ल्याउनु भयो, बाँध्न थाल्नुभयो, दुई औँला छोटो भयो। सुन्नु कुरा, यसमा अनेक भावहरू छन्। किन दुई औँला छोटो भयो? एउटा भाव हो के छ भने भक्तको अथाह पुरुषार्थ हुनुपर्छ भगवानलाई बाँध्नको लागि। धेरै भक्तले मेहनत गर्नुपर्छ। म सदा निवेदन गर्छु, दुई दिन मन्दिर धाएर भगवान पाइँदैन हजुर। सबरीले अनन्त वर्ष तपस्या गरेर पर्खिन्, प्रहलादले अनेक कष्ट सहे। सबरी की तरह यदि व्याकुल हो, प्रहलाद सरिस यदि निश्चल हो, सबरी की तरह यदि व्याकुल हो, हो ध्रुवसा दृढ निश्चय वाला, तब जाके बंधेगा वो बाँसुरी वाला। उस भगवानलाई बाँध्न प्रेमको बन्धनमा बडा मुस्किल छ। पहिला त हाम्रो अथाह प्रयास हुनुपर्छ। अनन्त हाम्रो प्रयासलाई देखेर जब श्याम सुन्दरले कृपा गर्नुहुन्छ, जब हाम्रो प्रयास अनि भगवानको आशीर्वाद दुवै कुरा मिल्छ, तब अबद्ध प्रभु पनि बद्ध हुनुहुन्छ। आज दुई औँला नपुग्नु डोरी, एउटा त हाम्रो प्रयास, अर्को भगवानको कृपा। हामीमा पनि बस यही कमी छ। यो त एउटा भाव हो, यस्ता अनन्त भावहरू छन्। एउटा भनिन्छ भगवानलाई बाँध्नुभयो यशोदाले, तर आज पनि वृन्दावनमा मन्दिर छ, भनिँदैन यशोदा दामोदर, के भनिन्छ? राधा दामोदर। के भनिन्छ? सबले भन्नु त, राधा दामोदर। किन? माताले घरका सारा डोरीहरूले बाँध्नुभयो, अह भगवान बाँधिनु भएन। छिमेकीबाट ल्याउनु भयो, अह बाँधिनु भएन। सारा गोकुलका डोरीहरू सकिए, भगवान बाँधिनु भएन। तब बर्साना जानुभयो, अनि बर्सानाबाट भगवती राधा रानीको घरबाट जब राधा रानीले त्यो डोरी दिनुभयो, त्यो डोरी जब ल्याइयो, त्यसमा गाँसियो अनि बाँध्दा अबद्ध बद्ध भए। राधा रानी यानि भक्ति, भक्तिको डोरी यस्तो डोरी हो प्रभु जसले भगवानलाई पनि बाँधिदिन्छ। बाँधिदिनुभयो, ओखलीमा राखिदिनुभयो, जानुभयो। भगवानले हेर्नुहुन्छ आँगनमा एउटा वृक्ष छ, दुईपट्टि गएको, त्यो वृक्षको बीचबाट जानुभयो, ओखली अड्कियो, झट्का दिनुभयो, वृक्ष लड्यो। नलकुबर र मणिग्रीव दुई यी कुबेर पुत्रहरू थिए, प्रकट भएछन् अनि भगवानसँग प्रार्थना गर्दै भन्छन्, प्रभु वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्म सुमनः स्तव पादयोर्न। प्रभु यो वाणी हजुरको गुणगानमा लागिरहोस्, कानले सदा प्रभुको कीर्तन सुन्न पाइयोस्। आहा, बडो सुन्दर स्तुति गरेर यी नलकुबर र मणिग्रीव जानुभयो परमधाम। रुख लडेको आवाज सुनेर सब बेला भए। नन्द बाबाले उलुखलबाट ओखलीबाट भगवानलाई खोलिदिनु हो। यस्तो सुन्दर सुन्दर लीला चरित्रहरू प्रभुले वृन्दावनमा गर्नुभयो।